पछिल्लो 24 घण्टामा 2942 जना कोरोना संक्रमित, 12 जनाको मृत्यु। सुनको मूल्य फेरि हिजोभन्दा आज घट्यो, प्रति तोला 94,700मा बिक्री हुँदै। दसैं मान्न घर फर्किएकाहरूको घर पुग्न नपाउँदै उदयपुरमा मृत्यु। सरकारले दसैंको लागि अग्रिम टिकट बुकिङ नखोल्ने कारण यस्तो छ। ढाड सेक्ने गरी बढ्यो तरकारीको मूल्य, फेरि लकडाउन हुन सक्ने पक्का। अब बस चढ्दा पनि फेस सिल्ड भाइजर अनिवार्य लगाउनु पर्ने। नेपाल ब्याङ्कले यो वर्षको बडा दसैँमा नयाँ नोट नबाँड्ने कारण यस्तो छ। नमस्कार आदरणीय दर्शकबिनहरू, अहिले तपाईहरू भूमिका अनलाइन टिभी युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ठूला तथा महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भएका छौँ। कृपया हाम्रो मेहनतको लागि एक लाइक, एक सेयर, एक सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब लागौँ आजका महत्त्वपूर्ण खबरहरूतर्फ। नेपालमा थप 2942 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा विभिन्न जिल्लाका प्रयोगशालाहरूमा गरिएको परीक्षणमा 2942 जना संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,32,246 जना पुगेको छ। 24 घण्टामा 14,875 PCR परीक्षण भएका छन्। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 24 घण्टामा 2326 जना डिस्चार्ज भएको जानकारी दिएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 92,166 पुगेको छ। सक्रिय संक्रमित 39,341 रहेका छन्। PCR परीक्षण हालसम्म कुल 12,83,354 भएको छ। देशभर 4,831 जना क्वारेन्टिनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 12 जना व्यक्तिको कोभिड-19 संक्रमणका कारण मृत्यु भएको छ। हालसम्म कोभिड कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 739 पुगेको छ। त्यस्तै गरी आदरणीय दर्शकबिनहरू, हिजोभन्दा आज सुन केही 200 रुपियाँ घटेको छ। दर्शकबिनहरू, पहिलो नम्बरको छापावाला सुन 94,700 रुपियाँ रहेको छ। त्यस्तै गरी चाँदी 1,200 रुपियाँ रहेको छ भने तेजाबी सुन 94,200 रुपियाँ रहेको छ। त्यस्तै गरी दोस्रो नम्बरको छापावाला सुन प्रति तोला 81,190 रुपियाँ रहेको छ। त्यसै गरी चाँदी 1,029 रहेको छ भने तेजाबी सुन 80,760 रुपियाँ रहेको छ। ओखलढुङ्गा र उदयपुरका 5 जना नागरिक दसैँ मनाउन भारतको लद्दाखबाट फर्किँदै थिए, तर घर नपुग्दै बाटैमा उनीहरूको ज्यान गयो। ओखलढुङ्गा र उदयपुरका 5 जना नागरिक दसैँ मनाउन भारतको लद्दाखबाट फर्किँदै थिए, तर घर नपुग्दै बाटैमा उनीहरूको ज्यान गयो। आदरणीय दर्शकबिनहरू, उदयपुरको कटारी नगरपालिका 14 भदौरे स्थित सिद्धिचरण लोकमार्गमा शनिबार राति कार दुर्घटना हुँदा माने भन्ज्याङका 4 जना र उदयपुर कटारीका 1 जनाको मृत्यु भयो। दुर्घटनामा 3 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 9 का 46 वर्षीय रामबहादुर सार्की, 40 वर्षीय खड्गबहादुर सार्की, 34 वर्षीय नरमाया सार्की, 27 वर्षीय कर्णबहादुर सार्की र उदयपुरको कटारी नगरपालिका 8 सिरिसेका 30 वर्षीय महेश बाबु विकको मृत्यु भएको प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। भैरवाबाट बा 20 च 7171 नम्बर रिजर्भ गरेर भैरवाबाट ओखलढुङ्गातर्फ जाँदै गरेको उनीहरू शनिबार राति 11:55 बजे दुर्घटनामा परेको माने भन्ज्याङ गाउँपालिका 9 का वडाध्यक्ष नानी बाबु मगरले जानकारी दिए। दुर्घटनामा परेको कार सडकबाट करिब 900 मिटर तल खसेको प्रदेश ट्राफिक प्रहरी प्रमुख एसपी सञ्जीव शर्मा दासले जानकारी दिएका छन्। दुर्घटनामा माने भन्ज्याङ 9 की 31 वर्षीय कुमारी सार्की, 18 वर्षीय कल्पना सार्की र स्कर्पियो चालक रूपन्देही मधुवलिया 4 का 28 वर्षीय पवन खड्का गम्भीर घाइते भएका छन्। कल्पना र सवारी चालक खड्काको अवस्था गम्भीर भएकोले उपचारको लागि विराटनगर ल्याइएको छ। माने भन्ज्याङ 9 का वडाध्यक्ष मगरका अनुसार दुर्घटनामा परेकाहरू भारतको लद्दाखबाट फर्किरहेका थिए र शनिबार बेलुका उदयपुर आइपुगेका थिए। हिजो साँझ सम्पर्क हुँदा क्वारेन्टाइनमा कहाँ बस्नुपर्छ भन्दै सोध्नु भएको थियो, वडाध्यक्ष मगरले बताएका छन्। आदरणीय दर्शकबिनहरू, सरकारले यो वर्ष दशैंका लागि सार्वजनिक सवारीको अग्रिम टिकट बुकिङ नखोल्ने भएको छ। यातायात व्यवसायीले पर्याप्त यात्रु नभएको भन्दै अडान लिएपछि सरकारले पनि अहिलेकै अवस्थामा अग्रिम टिकट बुकिङ खोल्न नपर्ने निष्कर्ष निकालेको हो। यातायात व्यवस्था विभाग निर्देशक तथा प्रवक्ता लोकनाथ भूषालका अनुसार यो वर्ष उपत्यकाबाट बाहिरिने सवारीमा यात्रु चाप न्यून छ। यात्रु आउने र जाने क्रम नै सुस्त भएकोले अग्रिम टिकट बुकिङ खोल्न आवश्यक नदेखिएको भूषालले बताए। अहिले बस पार्कमा पुगेर अग्रिम टिकट माग्दा बस कम्पनीले दिइरहेका छन्, उनले भने। औपचारिक निर्णय गरेर विगतमा जसरी यो वर्ष खुलाउनु पर्ने अवस्था देखिएन। बस कम्पनीहरूले भने बस पार्क पुग्नेहरू धेरैलाई टिकट सकिएको भन्दै फर्काइरहेका छन्। कतिले टिकट काटे पनि बढी भाडा लिएको गुनासो यात्रुहरूले गरिरहेका छन्। विभागले भने बढी भाडा लिए ट्राफिक प्रहरीलाई खबर गर्न आग्रह गरेको छ। काठमाडौँ गोङ्गबु बस पार्क, पुरानो बस पार्क, कोटेश्वर, गौशाला, बालाजु, कलङ्की लगायतका 10 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएकोले बढी भाडा लिए त्यहाँ गएर खबर गर्न पनि सकिने प्रवक्ता भूषालले बताए। यात्रु आफैले पनि सचेत भए बढी भाडा तिर्न नहुने भन्दै भूषालले बढी भाडा लिनेमाथि विभागले पनि अनुगमन गरेर कारबाही चलाइरहेको दावी गरे। हामीले हिजो अस्ति मात्रै पनि 17-18वटा गाडीलाई कारबाही गर्यौं, उनले भने। ठगिने अवस्था भए ट्राफिकको हटलाइन 103 मा सम्पर्क गर्न सकिन्छ। अब सार्वजनिक गाडीमा चढ्ने यात्रुले पनि फेस सिल्ड भाइजर लगाउनु पर्ने भएको छ। यातायात व्यवस्था विभागले बस चढ्नु अघि फेस सिल्डको व्यवस्था यात्रु आफैले गर्नुपर्ने बताएको छ। आदरणीय दर्शकबिनहरू, नेपाल ब्याङ्कले यो वर्ष नयाँ नोट नबाँड्ने भएको छ। अहिले आदरणीय दर्शकबिनहरू, कोभिड-19 कोरोना भाइरस निकै नै दिन प्रतिदिन बढिरहेको छ। त्यस कारणले गर्दाखेरि नयाँ नोटहरू बाँड्दाखेरि भिडभाड हुने र कोरोना सङ्क्रमण बढी फैलिने भएको कारणले गर्दाखेरि नेपाल ब्याङ्कले यो वर्षको विजयादशमीमा नयाँ नोट अथवा नयाँ चान्चुने पैसा र नयाँ नोट नबाँड्ने जनाएको छ। त्यसै गरी आदरणीय दर्शकबिनहरू, गत जेठ 10 गते रुकुम सोतीमा भएको नवराज लगायत 6 जनाको जसरी निर्मम तरिकाले हत्या भयो त्यो परिवारलाई नेपाल सरकारले 1 लाख राहत दिने भएको छ।